सुषमा लामा।
अच्छा सुषमाजी, जुन प्रकारले आज हामीले देख्दछौँ कि यो कतिजना विद्यार्थीहरू है, जुन प्रकारले एउटा जोय राइडमा आज लिएर आएर तपाईँहरूले आज घुममा लिएर आएर नानीहरूलाई एउटा मनोरञ्जनको निम्ति यहाँ हामीले सबै टिचरहरू देखिरहेको छौँ है, तपाईँहरूले ल्याइराख्नु भएको छ भने यो कुन कुन स्कुलबाट ल्याउनु भयो, के को निम्ति ल्याउनु भयो, अलिकति यो विषयमा जानकारी गराउनुहोस् न।
हजुर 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 हजुर। ए हवस्। प्रत्येक वर्ष आइडब्लुसी इनर व्हील क्लब अफ दार्जिलिङले चिल्ड्रेन्स डेको उपलक्ष्यमा उनीहरूले जय राइड जहिले पनि उनीहरूले अर्गनाइज गर्नुहुन्छ। सो this year चाहिँ हाम्रो तुङसुङ प्राइमेरी स्कुल, रेड क्रस स्कुल अनि ब्लुमफिल्ड प्राइमेरी स्कुलबाट हामीले जम्मा 25 जना नानीहरूलाई लिएर आएको छौँ।
यो स्पोन्सर चाहिँ कसले गरेको?
उहाँ चाहिँ डाइरेक्टली हाम्रो लन्डनबाट सर डेभिडले गर्नुभएको। उहाँ चाहिँ डिएचआरसँग एकदमै उहाँको कनेक्सन छ, लाइक उनीहरूले नै डिएचआरको मेन्टेनेन्स गर्नुहुन्छ, उहाँहरूले नै सबै कुरा हेर्नुहुन्छ।
र अहिले जुन चाहिँ तपाईँहरूले चिल्ड्रेन्स डेको कुरा गर्नुभयो है, चिल्ड्रेन्स डे त आउनु त धेरै टाइम छ, 14मा है, र योभन्दा अगाडि नै तपाईँहरूले यो नानीहरूलाई एउटा जोय राइड गराइरहनु पर्छ, त्यो चाहिँ किन अगाडि नै?
हजुर हजुर हजुर। अगाडि भन्दाखेरि चाहिँ अब 14thमा चाहिँ हाम्रो प्राइमेरी स्कुल्सहरूको क्विज कम्पिटिसन भएको थियो। अनि 14मा चाहिँ हाम्रो सर्कल वाइज तपाईँको क्विज कम्पिटिसनको फाइनल छ सुकुनामा। सो हामी टिचर्सहरू चाहिँ हामी म्यान्डेटरीली जानुपर्छ त्यहाँ। त्यसले गर्दा हामी त्यो दिन चाहिँ नभएको कारणले गर्दा चाहिँ नानीहरूलाई हामीले आज नै लिएर आएको।
यो जति स्कुलको विद्यार्थीहरू ल्याउनु भएको छ यिनीहरूको फर्स्ट टाइम हो यो,
एकदमै फर्स्ट टाइम, एकदमै उनीहरूको लाइफको फर्स्ट टाइम
सायद मिसहरूको पनि फर्स्ट टाइम होला यो।
होइन, मेरो त this is my second time भन्नु सक्दिनँ, उहाँहरूको फर्स्ट टाइम, मेरो पनि सेकेन्ड टाइम।
सेकेन्ड टाइम भने सबै सेकेन्ड टाइम भने जोय राइड चाहिँ गरिरहनु भएको छ।
सेकेन्ड टाइम। हजुर।
तपाईँ के टिचर हुनुहुन्छ? तपाईँको फर्स्ट टाइम हो कि सेकेन्ड टाइम हो? सेकेन्ड टाइम हो। जस्तो अब भन्छ नि देश विदेशबाट अब बाहिरबाट आएर यो एउटा टोय ट्रेन है को निम्ति अब टुरिस्टहरू आएर चढिरहेछ, लोकप्रिय भइरहेछ है, र तपाईँ यीको लोकल पिपलहरूलाई चढ्दा चाहिँ कस्तो अनुभव भइरहेछ?
कस्तो मतलब अब खै कस्तो भन्नु, अब त्यस्तै अब ठिकै नर्मल।
मजै आउँछ।
बाहिरको ट्रेनहरूमा जस्तो चढेको जस्तो त्यस्तो केही पनि हुँदैन लागेन मलाई चाहिँ। अब सफा हाम्रो घरको एउटा केही क्या घरको गाडीमा चढेको जस्तो फिल।
तपाईँको नाम?
प्रणिता सुब्बा।
तपाईँको
मेरो कविता सुब्बा।
तपाईँको
प्रमिला तामाङ। प्रमिला तामाङ।
तपाईँको नाम? सुमन सुबिरान सुब्बा।
धेरै राम्रो लागिरहेको छ।
निकै राम्रो। आज फर्स्ट टाइम हो यो दार्जिलिङको ट्रेन चलेको, कस्तो फिल भइरहेछ आज दार्जिलिङको ट्रेन चढ्दाखेरि?
एकदम खुसी, एक्साइटेड।
एकदम एक्साइटेड। तिम्रो नाम चाहिँ के हो?
मनिष गुप्ता, तुङसुङ प्राइमरी स्कुल।
तिमी कुन स्कुल? तुङसुङ प्राइमेरी स्कुल। र आज यसरी साथीहरूसित भेट भएर आज मिसहरूसित यसरी घुममा आएर यसरी जोय राइड गरेर आएर घुम्दाखेरि धेरै मजा आएको छ।
धेरै मजा आयो।
भनेपछि मिसहरूले हिजो नै भन्नुभएको थियो कि आज जानुपर्छ भनेर, हिजो अलरेडी भन्नुभएको थियो। निन्द्रा लाग्यो कि लागेन रातभर? लाग्यो कि लागेन? बिहान कहिले हुन्छ र चढौँ भन्ने भयो कि भएन? भयो। तिमीलाई कस्तो लागिरहेछ?
मलाई धेरै खुसी लागिरहेको।
धेरै खुसी लागिरहेछ। यो जसले स्पोन्सर गर्नुभयो है, जसले आज यहाँ एउटा ट्रेन चलाएर आज यहाँ घुम रेलवे स्टेसनमा ल्याउनु भयो है, यो घुम स्टेसन एउटा देखाउनुको निम्ति है, उहाँलाई के भन्नु चाहनुहुन्छ जसले चाहिँ यो लिएर आयो उहाँलाई?
उहाँलाई म धेरै धेरै धन्यवाद भन्छु।
हाई, नाम के हो?
जीवन राई।
जीवन राई। कस्तो मजा आयो आज? आयो कि आएन?
आयो।
आयो। आज मिसहरूले गाडीमा ट्रेनमा के के दिनुभयो खानेकुरो? दिनुभयो कि दिनु भएन? दिएन के पनि? ओहो, भनेपछि मिसहरूले त केही दिएन है।
जुस पाएन, के अरे प्याकेट लन्च पाएन,
जुस पायो, जुस पायो, जुस पायो। अरू के के दियो?
अहिले खान्छु भन्नुहोस् न।
प्याकेट लन्च धेरै छ भने।
तिमी कुन चाहिँ स्कुल हो? नाम के स्कुलको?
तुङसुङ प्राइमरी।
तुङसुङ प्राइमेरी स्कुल। कति वर्ष पुग्यौ तिमी?
म
कति?
4।
4 years. Hi,
high भन, हाई भन, हात हल्लाउ, हात हल्लाउ।
what is your name?
भनिदेऊ के हो नाम? नाम के हो?
निरुता।
Niruta हो। आज ट्रेनमा मजा आयो? एकदम मजा आयो। फेरि चढ्ने हो ट्रेन? फेरि चढ्ने? तिम्रो नाम के हो?
पदम।
पदम। ट्रेनमा मजा आयो? मिसहरूले के दिनुभयो ट्रेनमा?
खुसी।
फ्रुटी।
दिनुभयो? आज ट्रेनमा मजा लाग्यो? ए फ्रुटी र के के दियो? हाई, तिम्रो नाम के हो?
वैष्णवी।
वैष्णवी। आज ट्रेनमा मजा आयो? अब फेरि चढ्ने हो? फेरि अब मिसहरूले चढाउनु भयो भने चढ्ने हो? ल ओके, thank you.
Pranita Subba हो, म चाहिँ रेड क्रस प्राथमिक पाठशालाबाट आएको।
हजुर हजुर,
आज चाहिँ म यति खुसी छु जसले आफ्नो फ्यामिलीसँग डुलेको अर्कै हुन्छ र आफ्नो यो चिल्ड्रेनसँग केटाकेटीसँग यसरी घुमेको चाहिँ धेरै मजा आउँछ, किनभने आफ्नो नानीहरूले पनि धेरै कुरा सिक्छ। जसरी अब आफ्नो टिचरहरूसँग डिसिप्लिन सिक्छ प्रथम त स्कुलमा नानीहरूले, त्यही डिसिप्लिन पनि यहीँ बाहिर यसरी घुम्न आउँदा नानीहरूलाई हामी सिकाउँछौँ। यसरी हामीलाई धेरै खुसी लाग्छ। परिवारसँग त भिन्दै खुसी हुन्छ, तर आफ्नो नानीहरूसँग यसरी आफ्नो विद्यार्थीहरूसँग आफू पनि घुम्न पाउँदा धेरै खुसी लाग्छ। अर्कै यो खुसी हो।
यो एउटा भनाइ छ नि, एउटा शिक्षक शिक्षिकाको भूमिका भयङ्कर ठुलो है हुन्छ है, जसमा आज हामीले हेर्छौँ यही शिक्षक शिक्षिकाहरूले पढाएका विद्यार्थीहरू आइएएस आइपिएस आज जति पनि बनेको छ।
हजुर, भयङ्कर ठुलो हो। हजुर हजुर
यो जुन चाहिँ एउटा शिक्षा, जुन चाहिँ एउटा यो शिक्षा प्रणाली छ, आज त्यो ज्ञान पारना भइराखेको छ, के कस्तो लाग्छ त्यसमा?
हजुर हजुर, भइरहेको त्यो एकदमै खुसी छु, किनभने हजुर पढाएको नानीहरू हजुर
जस्तो तपाईँलाई यस्तो फिल हुँदैन कि तपाईँले पढाएको आज एउटा विद्यार्थीहरू भोलि गएर कुनै पनि ठुलो अहदामा बसेको सुन्नमा आयो, देख्न पाउँदा कस्तो अनुभव गर्नुहुन्छ?
एकदमै खुसी लाग्छ, किनभने त्यो नानीहरूलाई हामीले औँला समाती समाती पढाएको हुन्छ। त्यो दुधै बुखे मालक पालकहरू जो चाहिँ आफ्नो आमाको काखबाट आएको हुन्छ, त्यसमा नानीहरूलाई हामीले एबिसिडी क ख चिनाउन हामीलाई अति नै साह्रो पर्छ। तर त्यही नानीहरू फ्युचरमा अब एउटा अफसर बन्दा, एउटा कुनै स्टेजमा उनीहरू ठुलो काम पाउँदा यति नै हामी खुसी हुन्छौँ।
र तपाईँहरूले अहिलेसम्म पढाएको विद्यार्थीहरू कुन लेभल कहाँसम्म पुगेको छ?
जो त अब यसरी भान्ते भएर जो जापानसम्म पनि छ हामीले पढाएको विद्यार्थीहरू, र उनीहरूले बाटोमा भेट्दा यति नै हामीलाई रेस्पेक्ट गर्छ, जसमा नमस्ते ग्रामा, नमस्ते सर, त्यसरी नै हामीले उहाँलाई शिक्षा दिन्छौँ। ठुलो भएपछि आफ्नो टिचरलाई कहिले पनि हेला नगर्नु, किनभने हामीले जसरी प्राइमेरी स्कुलमा नानीहरूलाई गराउँछौँ, हाई स्कुलमा त उनीहरू पुगेपछि त्यसै त्यहाँको टिचरहरूले हामीले पर्फेक्ट पढेको नानीहरू पुग्छ। तर सबभन्दा साह्रो चाहिँ हामीले पढाएको नानीहरूलाई चाहिँ हामीले नै भविष्यमा ठुलो बनाउनु चाहिँ अति नै हाम्रो प्राथमिक पाठशालाको क्षमता छ।
र शिक्षक शिक्षिका पेसामा एउटा कुरो देखिन्छ नि, आफ्टर रिटायर पनि तपाईँहरूले एउटा इज्जत पाउनुहुन्छ, चाहे त्यो विद्यार्थीहरू जहाँबाट जाँदा पनि तपाईँहरूलाई देख्दाखेरि एउटा विस गरिराखेको देख्छ, त्यस्तो त्यति बेला कस्तो अनुभव हुन्छ होला?
हजुर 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 हजुर, यति साह्रो खुसी लाग्छ, किनभने त्यो चाहिँ हामीले अब पढाएको नानीहरू हामीलाई उनीहरूले चाहे नमस्ते गरोस् नगरोस्, तर मिस तपाईँले हामीलाई पढाएको नानी हो, तपाईँले नाम बिर्सिनु भयो भनेर पनि नानीहरूले भन्छ। त्यसको लागि चाहिँ हामी यति खुसी हुन्छौँ।